हेलो welcome everyone है त। आज चाहिँ हामी माइक्रोबायोलोजी है, माइक्रोबायोलोजी बीएमएलटी को अर्को एकदम इम्पोर्टेन्ट टपिक माइक्रोबायोलोजीमा छौँ र यसमा चाहिँ हामीले ब्याक्टेरिया है, ब्याक्टेरियाको कल्चर मिडियम है त, स्टेरिलाइजेसन है, डिसइन्फेक्टेन्ट, यिनीहरू कुराहरू चाहिँ अनि एन्टी सेन्सिटिभिटी टेस्ट, एन्टिबायोटिक्स है, यी कुराहरू चाहिँ डिस्कसन गर्छौँ है। र फर्स्ट एस्योरेन्स के हुनु पर्यो भन्दाखेरि यो पढ्नुभन्दा अगाडि चाहिँ ब्याक्टेरिया एकचोटि भए पनि बोटनीमा है सबै एक्सप्लेन गरेको छ। त्यहाँ हाम्रो 30 देखि 40% ब्याक्टेरिया सबै त्यहाँ एक्सप्लेनेसन भइसकेको छ है। So I will go as per specific topic only है। सब धेरै कुराहरू चाहिँ हामीले बोटनीमा पढिसकेका छौँ। सो एकचोटि गएर इन्ट्रान्स टोचको युट्युब च्यानलमा है, कहाँ छ भन्नुहुन्छ भने इन्ट्रान्स टोचको युट्युबमा च्यानलमा ब्याक्टेरिया भनेर सर्च गर्नु होला है। त्यहाँ फ्रिली एभाइलेबल छ भिडियो, त्यो एकचोटि हेरेको हुन पर्यो है। हाम्रो उज्जवल दाईले पढाउनु भएको छ है, उज्जवल दाईले है, उज्जवल सापकोटा हुन्छ, उज्जवल सापकोटा दाइले बायोडाइभर्सिटी भन्ने टपिक ब्याक्टेरिया भनेर पढाउनु भएको छ, एकचोटि गएर हेर्नु होला है त। किनकि सबै टपिकहरू हामीले यहाँ त्यही नै कुरा डिस्कसन गर्नेवाला छौँ है। र फर्स्टमा माइक्रोबायोलोजी है, नाममै छ माइक्रोबायोलोजी। माइक्रोबायोलोजी भनेको के बुझ्नुहुन्छ भन्दाखेरि माइक्रो भनेको एकदम स्मल माइक्रो अर्गानिजम्सको हामीले के पढ्छौँ, बायो है, के कसरी गर्छ, यसको लाइफ प्रोसेसहरू हामीले एक्सप्लेन गर्छौँ है। यसमा life process of the very very minute organism, that's called micro organism, हामीले यसमा एक्सप्लेन गर्छौँ है। देखिराख्नु भएको होला माइक्रोस्कोपमा देखिन्छ यस्तो है, ब्याक्टेरिया भाइरसहरू यस्तो देखिन्छ भनेर भने तल्लोपट्टि है यसको सेलुलर स्ट्रक्चर हेर्दाखेरि हामीले यसरी देख्छौँ है। अब है यो पढ्नुभन्दा अगाडि थोरै साइन्टिस्टहरूको नामहरू छ है, थोरै साइन्टिस्टहरूको नाम छ, त्यो हामीले पढौँ है त। फर्स्ट कुरो भनेको यसमा पढ्दाखेरि सबभन्दा फर्स्टमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि साइन्टिस्टको नाममा चाहिँ फादर अफ मोडर्न माइक्रोबायोलोजी है, सबैले सुन्नुभएको छ होला। फादर अफ मोडर्न माइक्रोबायोलोजी भनेपछि लुइस पास्चर है, Louis Pasteur is the father of modern microbiology. अर्को चाहिँ हाम्रो फादर अफ ब्याक्टेरियोलोजी सोध्यो भने कोच ब्याकिलस भन्छौँ, यो एकदमै फेमस, हजुरले कतै न कतै सुन्नु चाहिँ भएको छ है। अब फादर अफ मेडिसिन भनेपछि हिपोक्रेट्स, फादर अफ भाइरोलोजी भनेपछि इभानोस्काई है, इभानोस्काई भन्छौँ, इभानोस्की भनेर सम्झिनु होला। फादर अफ भाइरोलोजी भनेको इभानोस्काई। अब अर्को छ एन्टोनी भन लिभेनक है त, यसले फर्स्ट माइक्रोस्कोप कसले युज गर्यो र फर्स्ट ब्याक्टेरिया अब्जर्भ गर्ने साइन्टिस्टको हो सोध्यो भने एन्टोनी भन लिभेनक है। यो पनि हाम्रो मैले यो सबै लेखिसकेको थिएँ है, हाम्रो यो साउन्ड रेकर्ड नभएर मैले एक्सप्लेन गर्दैछु है त। यो कुरो एकदमै ख्याल गरेर सुन्नु होला है, एकदमै ख्याल गरेर सुन्नु होला, यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ है साइन्टिस्टको नामहरू। र अब ब्याक्टेरियाको सेपहरू है, हजुरले देख्नु भएको छ, कोही रड सेप छ है, कोही डार्टिङ मोबिलिटी देखाइरहेको छ है, कोही राउन्डेड छ, कोही स्प्यारिकल छ, कोही कोकस सेपको छ है। यी सबै कुराहरू चाहिँ किन छ त है, र यसको सेपको आधारमा के कसो डिभिजन हुन्छ है, त्यो हामीले एक्सप्लेन गर्छौँ है त। अब ब्याक्टेरिया है, फर्स्ट टपिक के छ, ब्याक्टेरिया भनेर पढौँ है। ब्याक्टेरियामा हामीले नर्मल्ली पढ्न पर्ने ब्याक्टेरियाको सेपहरू है, ब्याक्टेरियाको सेपहरू के हुन्छ, कसो हुन्छ ब्याक्टेरिया, प्रोक्यारियोटिक है, यी सबै कुराहरू I hope you had already studied है त। फर्स्टमा रड सेप है, रड भनेर ब्रो भनेर सम्झिनु होला है, बिआरओ ब्रो भनेर सर्टकट छ। रड सेप भन्ने बित्तिकै के त भन्दाखेरि ग्राम पोजिटिभ र यसमा पर्छ हाम्रो ब्याकिलस है, ब्याकिलस पर्छ है। यस चाहिँ एकदमै याद हुन पर्यो है, यो याद हुनैपर्छ, जसरी पनि याद हुनपर्छ है त। अर्को है, अर्को के हुन्छ भन्दाखेरि हाम्रो जेनरल ब्याक्टेरियोलोजी है। जेनरल ब्याक्टेरियोलोजीमा नर्मल्ली एउटा रड सेप भयो है, ग्राम पोजिटिभ भन्छौँ। अब ग्राम नेगेटिभलाई के भन्ने भन्दाखेरि ग्राम नेगेटिभ ब्याक्टेरिया पनि हुन्छ है। ग्राम पोजिटिभमा हाम्रो के पर्छ, ग्राम नेगेटिभमा के पर्छ, यो एकदम इम्पोर्टेन्ट छ है त। अब ग्राम पोजिटिभ छ है त। Normally gram positive rod shape ब्याक्टेरियालाई के भन्छौँ भन्दाखेरि यसमा पर्छ हाम्रो साइनोब्याक्टेरिया, ल्याक्टोब्याकिलस यिनीहरू है त। के के पर्छ भने मैले साइनोब्याक्टेरिया है, के सम्झिनु होला, के के पर्छ भन्दाखेरि है, यसमा के के पर्छ त भन्दाखेरि है साइनोब्याक्टेरिया, ल्याक्टोब्याकिलस है, ब्याकिलसको कुन कुन ग्रुपहरू ग्राम पोजिटिभमा पर्छन् भन्दाखेरि साइनोब्याक्टेरिया, ल्याक्टोब्याकिलस चाहिँ हाम्रो ग्राम पोजिटिभ र त्यसमा पनि रड सेपमा पर्छन् है त। अब ग्राम नेगेटिभ ब्याकिलसमा के के पर्छन् भन्दाखेरि सिएला है त, सिएला र स्याल्मोनेला टाइफी है, सिएला र स्याल्मोनेला टाइफी भनेर सम्झिनु होला। यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, सोधेको सोधे गरेको क्वेसन हो है त। अब आउँछ कोकी टाइप है, रड टाइप बुझिसक्नुभयो हजुरले कस्तो हुन्छ, रड सेप्ड है, यस्तो हुन्छ, यस्तो रड सेप्ड। अब आउँछ कोकस सेप्ड, हेर्नुहोस् त यो सेपहरू, यी कोकस सेप्ड है, कोकस सेप्ड, यो रड सेप्ड है, कोकस सेप्ड है, कोकस सेप्ड। अब कोकस सेप्ड भनेको कस्तो त भन्दाखेरि गोलो खालको। नर्मली ग्राम पोजिटिभमा के पर्छ त भन्दाखेरि ग्राम स्टेनिङ गर्दाखेरि ग्राम पोजिटिभमा पर्ने भनेको स्टेप्टोकोकस।
है। कोकस हुनु पऱ्यो नि त पछाडि अब होइन, कोकस हुनु पऱ्यो। स्ट्रेप्टोकोकस चाहिँ हाम्रो केमा पऱ्यो? ग्राम पोजिटिभमा पऱ्यो। ग्राम नेगेटिभमा पर्छ गोनोकोकस है। गोनोकोकस चाहिँ हाम्रो केमा पर्छ? ग्राम नेगेटिभमा पर्छ। एकदम इम्पोर्टेन्ट, याद राख्नु होला। अब आउँछ रिक्याप ब्याक्टेरिया। ब्याक्टेरियालाई यसो रिक्याप गरौँ है, के के छ त ब्याक्टेरियामा भनेर सर र एकचोटि मैले भनिदिन्छु है। नर्मल्ली ब्याक्टेरिया पढ्नुभन्दा अगाडि है फर्स्ट कुरो के बुझ्नु पर्यो यसमा, ब्याक्टेरियाको लागि हजुरले बुझ्नुपर्ने कुराहरू है। ब्याक्टेरियाको लागि हजुरले बुझ्नुपर्ने कुराहरू के के त भन्दाखेरि फर्स्ट भनेको के बुझ्नु पर्यो है, राइबोसोम के हुन्छ, यो हुन्छ हाम्रो प्रोक्यारियोटिक राइबोसोम के हुन्छ 70S है, राइबोसोम 70S। Respiration चाहिँ के छ भन्दाखेरि मेजोसम है। यी कुराहरू चाहिँ अलमोस्ट यति कुराहरू चाहिँ याद यसो राख्नु होला है, के कस्तो हुन्छ ब्याक्टेरियल क्यारेक्टरिस्टिक्स पढ्दाखेरि यति कुरो चाहिँ याद हुनपर्छ है त नर्मली। अब चाहिँ हामी अरू कुरा है त, के त सोध्ने क्वेसनहरू के के हो त ब्याक्टेरियाबाट है, मेनली चाहिँ भन्दाखेरि एसिड फास्ट है, एसिड फास्ट ब्याकिली भनेर हजुरलाई सोध्छ है त। एसिड फास्ट ब्याकिलीमा हामीले के पढ्ने त, एसिड फास्ट ब्याकिलीमा हामीले पढ्ने भनेको नोकार्डिया स्पेसिस है, नोकार्डिया स्पेसिस, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस र माइकोब्याक्टेरियम लेप्री है। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस र माइकोब्याक्टेरियम लेप्री भनेको एउटा लेप्रोसी एउटा ट्युबरक्लोसिस है। ट्युबरक्लोसिस र लेप्रो यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एसिड फास्ट ब्याकिली भनेर भन्छौँ। अब आउँछ हाम्रो ब्याक्टेरियल ग्रोथ है। ब्याक्टेरियल ग्रोथ भनेर पढ्छौँ है। ब्याक्टेरियल ग्रोथमा दुईवटा फेज हुन्छ है। जसरी हाम्रो पपुलेसनमा पनि मान्छेको कुन कस्तो खालको के हुन्छ ग्रोथ कब हुन्छ भनेर एकदमै सोध्ने क्वेसन हो है। त्यस्तै ब्याक्टेरियल ग्रोथमा एउटा हुन्छ ल्याग फेज, एउटा हुन्छ लग फेज है। ल्याग फेज र लग फेज भनेर हुन्छ है, यो एकदमै याद राख्नु होला है। ल्याग फेज र लग फेज है। ल्याग फेज भनेको नाममै ल्याग फेज छ, so no lagging, only lagging, so no multiplication. But log फेजमा के हुन्छ, मल्टिप्लिकेसन हुन्छ, there is a cell division है त। यति कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो याद राख्नु होला। ब्याक्टेरियल ग्रोथबाट है सेल डिभिजनको तरिकाले यो चाहिँ एकदमै सोध्छ है त, यति सोध्छ है। अरू चाहिँ हामीले क्वेसन्समै डिस्कसन गर्छौँ है। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि यति पढिसकेपछि हामी पढ्छौँ स्टेरिलाइजेसन र डिसइन्फेक्टेन्ट है। यो हजुरलाई थाहा छ, स्टेरिलाइजेसन भनेको नथाहा भएको कोही हुनु कमै हुनुहुन्छ होला। स्टेरिलाइजेसन भनेको के त भन्दाखेरि सुन्नु भएको छ होला, निडल should be sterilise भन्छन् नि, स्टेरिलाइज्ड है, स्टेरिलाइज निडल्स भन्छन् है। स्टेरिलाइज निडल्स युज गर्नुपर्छ है ट्रान्सफ्युजन गर्दाखेरि भन्छन्। यो भनेको के त रहेछ त भन्दाखेरि फ्री फ्रम के त भन्दाखेरि लिभिङ माइक्रो अर्गानिजम है, free from living micro organism है। लिभिङ माइक्रो अर्गानिजमबाट हामीले एउटा सर्टेन प्रोसेसले के गर्यौँ, डिसइन्फेक्टेन्ट है, इन्फेक्सन घटायौँ अथवा त्यसलाई स्टेरिलाइज गऱ्यौँ भन्छौँ है। लिभिङ माइक्रो अर्गानिजमबाट फ्री गराउने प्रोसेस हो है त। के के पर्छ त यसमा एजेन्टहरू भनेर सम्झ्यौँ है त। है के के पर्छ, स्टेरिलाइजिङ एजेन्ट भनेर छ है। स्टेरिलाइजिङ एजेन्ट है, स्टेरिलाइजिङ एजेन्टमा के के पर्छ त भन्ने कुरो छ इम्पोर्टेन्ट है। फर्स्ट कुरो भनेको कसरी हामीले इन्फेक्सन घटाउन सक्छौँ, फर्स्टमा तताएर है, सुन्नु भएको छ, हिट गरेर होइन। हिट गऱ्यौँ भने होइन नर्मली के हुन्छ, इन्फेक्सन घटेर जान्छ, माइक्रो अर्गानिजम डिस्ट्रोय भएर जान्छ। अर्को भनेको सिम्पली फिल्ट्रेसन गरेर पनि जान सक्छ है, फिल्ट्रेसन गरेर पनि हुनसक्छ। अर्को भनेको के छ हाम्रो रेडिएसन है, रेडिएसन एकदम रेडिएसन दिएर पनि हामीले किल गर्न सक्छौँ है। अर्को भनेको के छ हाम्रो इथाइलिन है, ग्यासेसहरू है, एउटा स्पेसिफिक ग्यासेसहरू जसलाई के त भन्दाखेरि इथाइलिन अक्साइड है, हो यस्ता यस्ता ग्यासेसहरू युज गरेर पनि हामीले स्टेरिलाइज गर्न सक्छौँ है। नर्मली डिसइन्फेक्सन भनेको के भन्दा डिस्ट्रक्सन अफ, नर्मली के भन्दा डिस्ट्रक्सन अथवा removal of all pathogenic micro organisms है नर्मल्ली है। स्टेरिलाइजेसन भनेर हामीले पढ्यौँ है। डिसइन्फेक्टेन्ट भनेको के त भनेर सोध्यो कहिलेकाहीँ, डिसइन्फेक्टेन्ट भनेको के भनेर सोध्यो भने चाहिँ के त भन्दाखेरि डिस्ट्रक्सन अथवा रिमुभल है, removal of all the pathogenic है, अल the प्याथोजेन्सलाई रिमुभ गर्ने, त्यसलाई भन्छौँ हामीले डिसइन्फेक्टेन्ट है। यति कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। डिसइन्फेक्टिङ एजेन्ट है त, डिसइन्फेक्टिङ एजेन्ट है। अब स्पेसिफिक छ, कसले कसले मेम्ब्रेन डिस्ट्रोय गर्छ, कसले कसरी गर्छ भन्ने कुरो छ है। हामी चाहिँ नर्मली अब हिट है, हिटको बारेमा पढ्दै जान्छौँ है, यसो यसो हेर्दै गएर हामीले ट्राई गर्छौँ है त नर्मल्ली है त। अब हजुरले हिटमा पढ्न पर्ने के के छ त, के कसरी सोध्छ त क्वेसनले भन्नुहुन्छ भने है, फर्स्ट क्वेसन हुन्छ हाम्रो हिट। हिटबाट हजुरलाई सोध्ने है, हिटबाट के के कसरी हुन्छ भन्दाखेरि नर्मल्ली है यसमा के हुनसक्छ हिटमा हुने प्रोसेस है, एउटा के हुनसक्छ प्रोटिन डिनेचुरेसन हुनसक्छ। के हुनसक्छ प्रोटिन डिनेचुरेसन हुनसक्छ है त। हिटमा के हुनसक्छ प्रोटिन डिनेचुरेसन हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि हामीले फ्लेम दिन सक्छौँ, हिटको फ्लेम दिन सक्छौँ है, हट एयर ओभन दिन सक्छौँ, होल्डिङ पिरियड हुनसक्छ है। यसरी चाहिँ हामीले हिटको युज गर्छौँ भनेर सम्झिनु होला है। अर्को भनेको हामीले यसमा प्रोटिन डिनेचुरेसन हुनसक्छ। अर्को के हुनसक्छ पास्चराइजेसन है, पास्चराइजेसन इम्पोर्टेन्ट छ है। पास्चराइजेसनमा के पर्छ त भन्दाखेरि नर्मल्ली याद गर्नु होला 60 डिग्री फर कति मिनट्स, 30 मिनट्स है, 30 मिनट्स है। यो गऱ्यौँ हामीले हिट गऱ्यौँ भने that's call के त भन्दाखेरि पास्चराइजेसन मिल्क है। यो चाहिँ इम्पोर्टेन्ट छ है। प्रोटिन डिनेचुरेसन भनेको हाम्रो के हुनु, प्रोटिनलाई के गर्नु, कोगुलेट गराउनु है, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अब यसरी चाहिँ सोध्छ नर्मल्ली। अरू के के हुनसक्छ त भन्दाखेरि है, अब अर्को भनेको हाम्रो स्टेरिलाइजेसन कन्ट्रोल है, ब्याकिलस स्टियोथर्मोफिलस भन्ने एउटा छ है, ब्याकिलस स्टियोथर्मोफिलस है। है के छ यसमा भन्दाखेरि ब्याकिलस स्टियोथर्मोफिलस है, नाममै छ थर्मोफिलस, यसले पनि के गर्न सक्छ हाम्रो स्टेरिलाइजेसनमा हेल्प गर्न सक्छ। हिटको तरिकाले यसरी हुन्छ भनेर सर सम्झिनु होला है त, सर सम्झिनु होला है। अब हामी जान्छौँ केमा भन्दाखेरि हिट त भयो, अब आयोनाइजेसन नन आयोनाइजेसन रेडिएसनले पनि गर्छ है। केले गर्छ आयोनाइजेसन रेडिएसन र नन आयोनाइजेसन रेडिएसन है। जस्तै हिट टपिक भयो, अब हामी केमा जान्छौँ रेडिएसन है। रेडिएसन है, रेडिएसनमा पनि के हुन्छ, एउटा हुनसक्छ आयोनाइज्ड, एउटा हुनसक्छ नन आयोनाइज्ड है, एउटा हुनसक्छ आयोनाइज्ड, एउटा हुनसक्छ नन आयोनाइज्ड है। के पढ्ने त यसमा आयोनाइज रेडिएसनमा हाम्रो के पढ्न सक्छ, नन आयोनाइज छ र आयोनाइज छ। आयोनाइजमा पर्ने भनेको हाम्रो X-ray, gamma ray, X-ray, gamma ray है, कस्मिक रे, कस्मिक रे यिनीहरू पर्छ। र यसमा यसलाई के भन्छौँ, कोल्ड स्टेरिलाइजेसन पनि भन्छौँ है, कोल्ड स्टेरिलाइजेसन पनि भन्छौँ है। र नन आयोनाइज छ, नन आयोनाइजमा के पर्छ त भन्दाखेरि इन्फ्रारेड है, इन्फ्रारेड पर्छ। अर्को के पर्छ, अल्ट्राभायोलेट पर्छ है, युभी रे पर्छ है त। नन आयोनाइजमा हाम्रो अल्ट्रा इन्फ्रारेड पर्छ, युभी रे पर्छ है त। यो चाहिँ नर्मली अपरेसन थिएटर यिनीहरूमा चाहिँ हाम्रो नन आयोनाइज रेडिएसन युज हुन्छ। यसरी पनि स्टेरिलाइजेसन गर्न सकिन्छ है त। अब आउँछ हाम्रो ग्यास भ्यापर स्टेरिलाइजेसन है। अब है ग्यास भ्यापर स्टेरिलाइजेसन यो भन्न खोजेको के त भन्दाखेरि normally ethylene oxide, alkylating agent, aldehyde हैन, पेरोक्साइड यिनीहरू युज गरेर के गर्न सकिन्छ, ग्यास भ्यापर स्टेरिलाइजेसन गर्न सकिन्छ। यसको सरस्वती नाम चाहिँ याद हुनुपर्छ हजुरलाई। फर्स्ट भनेको इथाइलिन अक्साइड है त, इथाइलिन अक्साइड भनेर सम्झिनु होला। अर्को के छ भन्दाखेरि एल्डिहाइड है, एल्डिहाइड। अर्को के छ भन्दाखेरि हाइड्रोजन पेरोक्साइड है, H2O2। अर्को के छ त भन्दाखेरि हेलोजन है, हेलोजन। अर्को के छ? एल्कोहल, फिनल। यी कुराहरू चाहिँ हाम्रो के भन्छौँ, ग्यास भ्यापर स्टेरिलाइजेसनको तरिकाले स्टेरिलाइजेसनमा युज गर्न सकिन्छ है त। यति कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, हजुरले यो चाहिँ ख्याल गर्नु होला है। स्टेरिलाइजेसन, डिसइन्फेक्टेन्ट है, यति कुरो चाहिँ ख्याल गर्नु होला है त। अरू हामी क्वेसनमा डिस्कसन गर्छौँ है।